पश्चिम नवलपरासीको बाबा बर्दगोरियामा पुरातात्विक भग्नावशेष भेटिएको छ। सुनवल नगरपालिकाको वडा नम्बर 11 को केरवानीमा रहेको बाबा बर्दगोरियामा ऐतिहासिक पुरातात्विक भग्नावशेष र शिलाहरू भेटिएको हो। एक रिपोर्ट।
पश्चिम नवलपरासीको बाबा बर्दगोरिया मन्दिरमा करिब 2 हप्तादेखि अध्ययन अनुसन्धान भइरहेको थियो। उक्त अध्ययन अनुसन्धानमा पुरानो मूर्ति र शिला भेटिएको छ। पुरातत्व विभागका पुरातत्वविद तथा पुरातत्व शाखा प्रमुख भास्कर ग्यावालीका अनुसार ट्रेन्च लेआउटको प्रविधिमा अध्ययन गरिएको छ। उक्त अनुसन्धानमा शिखर शैली देवीको मूर्ति र विभिन्न वास्तु अंशहरू जसमा आर्मलक, गजुर, यष्टि, वेस, कार्नेस, पिलर लगायतको वस्तु भेटिएको छ भने नदीको छेउमा इनार भेटिएको छ।
शिखर शैलीका मन्दिरका भवनावशेष अन्तर्गत त्यो मन्दिरमा प्रयोग गर्ने वास्तु अंश भन्छौँ हामी पुरातत्वविदहरू। ती वास्तु अंशहरूमा आमलकहरू, गजुरहरू, यष्टिहरू, बेसहरू, कार्नेसहरू, पिलरहरू लगायतका शिखर शैलीका मन्दिरमा प्रयोग गर्ने वास्तु अंशहरू पाइएका छन् भने इनारमा तत्कालीन समयमा बनेका झन्डै 1 मिटर लम्बाइ, 20 सेन्टिमिटर चौडाइ र 5 सेन्टिमिटर मोटाइ भएको इनार प्रयोग गरी इँटा प्रयोग गरी बनाइएका।
ट्रेन्च लेआउटको प्रविधिमा अध्ययन गरिने उक्त प्रविधि अनुसार जमिनमुनि एउटा बिँडी प्रवेश गराएर अनुसन्धान गरिएको हो। जहाँ बिँड प्रवेशमा अवरोध आयो त्यो ठाउँको उत्खनन गर्दा ती सब संरचनाहरू भेटिएको हो।
खोलाले कटान गरेर भवनावशेषहरू अस्तव्यस्त अवस्थामा रहेका छन्। त्यसको प्रोफाइल तयार गरौँ भनेर ट्रेन्च 2 नामाकरण दिएर त्यसको सफाइ गरेर केही वास्तु अंशहरू एक्सपोज गरेका छौँ र भावी दिनहरूमा समितिलाई अनुरोध गरेका छौँ हाम्रै रोभरमा त्यहाँका वास्तु अंशहरू रेस्क्यु गरेर यही मन्दिर परिसरमा ल्याएर राख्नुपर्ने अवस्था छ। त्यहाँ किनकि पहिरो लैसकेको छ, त्यहाँ जीर्णोद्धार पुनर्निर्माण गर्न सम्भव छैन। र अर्को त्यही उता पनि खोलाले काटेर बाँकी रहेको इनारको भवनावशेष थियो, त्यसलाई हामीले एक्सपोज गरेर त्यसको डकुमेन्टेसन काम सिद्धाएका छौँ। र मोटामोटी हामी अहिलेको उत्खननमा यति गरिएको छ र ट्रेन्च 1मा गरिएको उत्खनन हामीले सोचेभन्दा निकै महत्त्वपूर्ण रहेको छ।
खास गरी पर्खा लगाउने बेलामा मूर्ति भेटिएपछि श्री बाबा बर्दगोरिया धाम विकास संस्थाले अध्ययन अनुसन्धान गर्न अनुरोध गर्दा उक्त टिमले मूर्ति रेस्क्यु गर्न आएको थियो। तर यहाँ पुरातात्विक अवशेषहरू भेट्दै जाँदा धेरै अवशेष हुन सक्ने अनुमान गरिएको पुरातत्वविद ग्यावाली बताउँछन्। विशेष गरी मन्दिरको दक्षिणपट्टि धेरै नै संरचनाहरू रहेको अनुमान गरिएको श्री बाबा बर्दगोरिया धाम विकास संस्थाले जनाएको छ।
आन्तरिक कम्पाउन्ड गर्दै गर्दा यहाँ लक्ष्मी माताको मूर्ति सहित अन्य भग्नावशेषहरू भेटिएको कारणले हामीले चाहिँ पुरातत्व विभागमा हामीले जानकारी गरायौँ र जानकारी गराए पश्चात पुरातत्व विभागको प्रमुखहरूदेखि लिएर इन्जिनियरहरू बेला बेलामा आएर यसको निरीक्षण गर्ने, अनुसन्धान गर्ने र यसलाई चाहिँ हामीले उत्खनन गर्छौँ, यसलाई केही नचलाउनुहोस् भन्दाखेरि हाम्रो यस संस्थाले चाहिँ यसलाई चाहिँ संरक्षण गरेर राखिरह्यो र अहिले 10 दिन अगाडिदेखि पुरातत्व विभागको टोली यहाँ आएर उत्खनन गरेर यो चाहिँ शिखर शैलीको मन्दिर वा दरबार वा अन्य किसिमको छ र यो ठाउँमा चाहिँ विशेष किसिमका चाहिँ यहाँ भग्नावशेष रहेको कारणले यसको विस्तृत अध्ययन गरेर विस्तृत उत्खनन गर्नुपर्ने हो।
उक्त मन्दिर नजिकै रहेको नदीले केही भग्नावशेषलाई क्षति पुर्याई बगाएको पाइएको छ। नदीकै छेउमा प्राचीन कालको इनार र शिला पनि भेटिएको छ। अहिले भेटिएको संरचनाहरू 12औं, 14औं वा 15औं, 16औं शताब्दीको हुन सक्ने अनुमान गरिएको छ। अन्वेषणको काम बाँकी रहेको हुनाले कति शताब्दीको हो भन्ने विषयमा यकिन गर्न नसकिएको पुरातत्वविद ग्यावालीको भनाइ छ। 2052 सालमा पुरातात्विक पुरातत्व विभागले खोलाको किनारमा भेटिएको ताम्रपत्र अनुसार पठाएको पत्रमा तामापत्रमा अङ्क उल्लेख नभएकोले शताब्दी छुट्याउन गाह्रो भएको छ। तर आदित्य वैरदाइत्य माधवको उल्लेख भएकोले सम्भवतः 12औं शताब्दीको हो भन्ने अनुमान ताम्रपत्रमा गरिएको छ।